बीस्व लीम्बुले के भिडियो बना जातको पत्रकारिता गर्ने? त्यो त मैले माया गर्थेँ त्यसलाई। के भनेको छ भने त्यसले चाहिँ हाम्रो मन्त्रीहरू के भएको नयाँ सरकार अहिले त पुरै ढोका पनि अरूले खोलिदिने रे। ए बाबा, तेरो आँखा फुट्यो कि क्या हो झ्याक्ने? त्यो बेलामा ढोका खोल भनेर जगदीश खरेलले अराएको थियो त। मैले राजेश हमाल देखेँ भने नमस्कार भनेर अगाडि जान्छु नि म, नमस्कार गर भनेर राजेशले भने होइन कि एउटा उहाँको पदप्रति रेस्पेक्ट गरे भन्ने कुरा। यत्रो पत्रकारिता गरेर किन एउटा मेन्टल हेल्थमा क्रिएट गर्न नसके भन त। त्यो बीस्व लीम्बुलाई मैले त्यो कुराहरू मन नपरे हो मलाई। ऊ पत्रकारिता कस्तो छ थाहा छैन। एउटी रानी भन्नेले पनि निष्पक्ष पत्रकार रे, तेरो बाउको निष्पक्ष पत्रकार। निष्पक्ष पत्रकार भनेको कसलाई भनिन्छ? सही कुरालाई पब्लिसिटी गर्नुपर्छ। राज्यको चौथो अङ्गमा बसेपछि पत्रकारिताको धर्म निभाउनुपर्छ। खोइ त्यो खालको देखिनँ त मैले कहिले पनि। बालेन शाह प्रधानमन्त्री भएको टुलु टुलु यसरी हेरेर बस्ने अब तिमीहरू यसरी। मलाई यो जिन्दगीले अब यही त हो, अरू छैन। अनि भएन त के गर्छ अब? आरिसले भन, जलेर भन। कोही कोही फेसबुके प्रधानमन्त्री बन्न लागेको रहेछ, कोही कोही फेसबुके प्रधानमन्त्री बन्न लागेको रहेछ। अनि झापामा पनि बुढीलाई उठाएको हो कि आफू उठेको हो प्रधानमन्त्री? यो देशमा अब शासन गर्ने you are Gen Z भन्दै फेरि खुलित्तै खुलित्तै जेन्जी त के भने हो? मलाई त हाँस उठेर के भने all Gen Z we respect Gen Z। तिन दिनसम्म होइन जङ्गी अड्डाको बाहिर बसेर रोएर गएको, नगराउनु न दाइ, नगराउनु न मलाई, त्यस्तो भने मान्छे हो कि होइन? हामीलाई थाहा छैन, त्यस्तो भनेको मान्छे हो। अनि जेन्जीको रगतमा प्रधानमन्त्री बन्न नपाएको रिस ल र 3 दिनसम्म बाहिर बसेको है। तपाईँहरूलाई थाहा छैन, जङ्गी अड्डामा प्रधानमन्त्री नबने नि गृहमन्त्री बनाउँछ कि भनेर बस्दा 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 कसैले नबस्न र कसैले फोन नि नगरे अरे, कुलमान घिसिङले नि नभेटेको रे, बालेनले पनि नभेटेको रे होइन। अनि के भने अरे, अनि दुइटैले चाहिँ नभेटेका अरे। अनि नभेटेपछि हरर रिसको झोकमा घर गएछ र अनि बेलुकाबाट लेख्न थालेछ। अनि खालि सुशासन भनी, अनि हाम्रो त 3 सिट आयो, हामी त खुसी छौँ। तेरो बाउको फेल हो। मेरो साथी फेल हुँदा मैले के भन्थेँ, सिक्या हो भाइ तैँले फेल होइन भनेर सान्त्वना दिन्थेँ, त्यही सान्त्वना दिएको हो त्यो। अब सोसल मिडियाको बेलामा 3 महिना भनेको not a joke, थोरै टाइम होइन। हेर मैले 5 मिनटमा भिडियो पोस्ट गरेर त लाखौँमा पुग्छ भने 3 महिना अगाडि खोलेको पार्टीले 50 सिट ल्याउनु पर्ने। यो बेलामा डेमोक्रेसीलाई मजाले युज गर्न पाएको बेलामा, सोसल मिडिया छ्यास छ्यास्ती भएको बेलामा, प्लेटफर्म राम्रो पाएको बेलामा 3 महिना भनेको not a joke, तिमीहरूको लागि छोटो टाइम होला। 3 महिना भनेको नि मस्ट टाइमिङ हो, मस्ट टाइमिङ भन्छ, के भन्छ है यसलाई, त्यो टाइम हो। कसम होला, गड प्रमिस, तपाईँहरूलाई कस्तो लाग्छ? 90 दिन भनेको नि लामो रेसको घोडा हो, किनभने सबैको घरमा मोबाइल छ, सबैको घरमा सोसल नेट इन्टरनेट छ, 70% साक्षरता भएको बेला छ। त्यो बेलामा जम्मा ल्याएको कति भोट? 3 सिट ल्याएको जाबो। अनि के अरे हामीले त 3 महिना अगाडि खोलेर राष्ट्रिय पार्टी भएर आलु त्यति मात्र आउँथ्यो, 50-60 सिट आउँथ्यो। फेरि उठाएका उम्मेदवार सबै त्यस्ता। के गरेर भने बाँसको पुल बनाएछन् हरियो भाटा होइन, तपाईँको सुन्नु न, बाँसको भाटा बनाएछन् समीर तामाङले। अनि त्यही श्रमदाता तरेका रे भए भरका लडेर खाल्टाङ खुल्टुङ गएछ झ्याक्ने झ्याम। दिमाग हेरेर रिस उठ्छ यार। घर बनाएपछि त कम्तीमा पनि टिक्नु पर्यो नि। के भएको मान्छेहरू अचम्म कुरा गरेछ। दाइ अरू कुरा नगरौँ यार भन्नुभएको छ। झिकै झिकै माया, I love you. अब हाम्रो बालेन सरले त यस्तो यस्तो सिकाउँछन्, अरूले के छ त्यस्ता नाथे प्रधानमन्त्री बन्ने हो प्रधान भन्ने बेलामा के भएको थाहा छ? त्यो भन्ने अरूको नेताले, हाम्रोले के भने सुदूर अब दूर नै झिकै झिकै माया, I love you. हाम्रो पिएमले सिकाउने यस्तो, उनीहरूको पिएमले के यो देशको प्रधानमन्त्री म बने, प्रधानमन्त्री झ्याम्मा बने त अनि बने भनेर बन्ने रहेछ त। अनि तिमीहरू त हेरे हेरे दुश्मन छ धेरै, हर्केको हली हेरेको हेरे, अब के रे दुश्मन छ धेरै, हर्क्या हली हेरेको हेरे, बालेन शाह प्रधानमन्त्री के भन्छौ, गीत पनि आउँदैन यार यही बेलामा, रिस उठ्छ भने यिनीहरू यो अराजकहरू जति गर्यो सुध्रिँदैन, कहिले सुध्रिने भएन तिमीहरू। अनि के भन्ने त मैले? एकजना मामा भन्दै हिँडेको छ 29 लेभलको आइडी बोकेर, अचम्म कुरा गरेको छ अरे मामा भन्ने, के भएको होला यो? अर्को आएछ लेख्दैछ खाने भन्दैछ, फेरि जेन्जीको स्पेलिङ लेख्न आएको छैन, JENJI जेन्जी हुँदैन ल, स्पेलिङ भएन बाबा तिमीहरूको। यो हर्क साम्पाङको पार्टीमा किन इङ्ग्लिस आउँदैन? हर्क साम्पाङ त तिमीहरूको अनि ग्रामर पनि राम्रो बोल्छु, एकदम स्पष्ट बनाउन सक्छु, प्रोनाउन्सिएसन मेरो एकदम राम्रो छ, मैले मेजर इङ्ग्लिसमा मास्टर गरेको भन्थेँ। अनि जेनजी लेखेको कि के लेखे? GENJI Gen Z हुँदैन ल, हुँदैन। गुगल सर्च गर त। हस्, गेम खेल्छु म, मामा बाघ हान्छु भने खेल्छु म। तिम्रो दुकानी सुको अचल त भाइ रे, के सुक्नु आइसक्यो यी आलोक शर्मा जातका राजनीति गर्ने आयो कटु मुखे कटुको झोल। तपाईँ माथि आउनु, तपाईँलाई मात्र लिन्छु म कटुको झोललाई चाहिँ। आउने हो भने माथि आउनु, तपाईँलाई चाहिँ लिन्छु म। अति गर्ने क्या, अति गर्नु, अत्याचार नगर्नु क्या यहाँ दिपेन्द्रलाई। रिस उठ्दैन यार मलाई। खालि जातको कुरा गरेको छ, खालि हिँडेको छ, कति उ गरेको छ, के भनेको। एउटी बसेकी रहेछ कोरियामा, म नाम भन्दिनँ त्यसको, कुचुक्क परेको अनुहार गाइस। घन्टेहरू भने कि चाहिँ तालु खुइलेर मुला सक्या यार, एउटा लभवाला फिलिङ्स पनि आउँदैन त्यस्तो केटी। उहाँ रवि बालेनको विरोध गर्दैछ, अझ के भन्दैछ, रुटिन अफ नेपाल बन्दलाई नि अनफलो अभियान चलाउँदैछु। अनुहार हेर नि कुच्चेको जस्तो छ यार, के भएको त्यो अनुहार। त्यस्ता त्यस्ता अराजकहरू के भन्दैछ, ऊ हुन्छ अरे तेरो बाउ हुन्छ त्यो नाम भन्दिनँ म। एकजना चाहिँ कुचुक्क अनुहार परे कि केटाको हो कि केटीको, दुईवटा अङ्ग खालको छ, नाम भन्दिनँ मैले, नाम भनेको छैन होइन, किनभने नाम भन्न नि मिल्दैन। अनि के भन्यो भने कुचुक्क परे कि अनुहार सिक्का सिक्का गर्छ, बाहिर छे 24 घन्टा लाइभ बस्छ, अनि पुरै यसो भन्छ। अब तिमीहरूलाई के थाहा छैन यार, त्यस्ता त्यस्ता मान्छेहरू लाइभ चलाएर बसेको छ, रवि बालेनको विरोध गरिरहेको छ। आलोक शर्मा भन्ने तल बस, तिमीलाई मैले तान्दिनँ म। दिपेन्द्र भनेको बौद्धिक बोर्डमा जो पाएलाई तान्न सक्दिनँ म। भात रुच्छ यार, कति रुच्छ, मजाले खान्छु म, ठिक्क छु क्या, सानो सानो फेस छ, हेर्नु न कस्तो राम्रो छु म। तपाईँलाई के भन्नु अब, भान्जा मामालाई थाहा छ त। म त अरूले भन्नुहोस् नभन्नुहोस्, आफ्नो लागि आफै राम्रो हुने हो, आफै बेस्ट हुने हो, तर सुध्रिनु पऱ्यो क्या। हर्केको हलीहरू सबै सुध्री, तिमीहरूलाई मैले वार्निङ दिएको छु, सुध्री। यो के अरे यो जोरपाटीको किनारहरू कति गाह्रो भएको होइन, मेरोमा फोहोर हुन्छ हो हजुर, फोहोर हुन्छ, मैले त्यही भएर नलिएको। आलोक शर्मा जस्ता पात्र दिपेन्द्रको बोर्डमा चढ्नु भनेको फोहोर हुनु हो। मैले त्यो फोहोर झिकेर फाल्नुपर्छ, किनभने वाक्क दिक्क भएर बमिट आउँछ, मैले पर्फ्युम हाल्नुपर्छ क्या, त्यही भएर हजुरहरूको चाहिँ मैले त्यो नगरेको हो। पर्फ्युम हाल्नुपर्छ क्या, अब मिल्दैन। त्यो डिप्रेसनको स्पेलिङ मिलेन, एउटा के भन्दैछ DIPRETION रे डिप्रेसनको स्पेलिङ। गाइस सुन्नुहोस्, यो डिप्रेसनको स्पेलिङ मिलेन भाइ तेरो, इङ्ग्लिस होइन, मेजर इङ्ग्लिसमा मास्टर्स गरेका चेलाहरू किन यस्तो? DIPRETION depression रे। ए भगवान्, मिलेन भाइ कसम, गुगल गर, सर्च गर, बरु भएन भने नि म भनिदिउँला डिप्रेसनको स्पेलिङ मिलेन तिम्रो, DEEबाट लैजाउ न, डिप्रेसनको स्पेलिङ मिलेन ल।